यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। मातापिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन वदन्वयानाम्। अद्य सनः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहन् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। अस्मद्देशिकमस्मदीयपरमाचार्यान् शेषान् गुरून् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहापूर्णो मुनिं यामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं शठद्वेषिणं सेनेशं श्रियमिन्दिरासाचरं नारायणं संश्रये। मौद्गल्यार्यकुलारविन्दतरुणीं श्रीदेवनारायणात् स्वाचार्यात् सुगृहीतसूत्रवचनं त्रैधन्यकं भास्वरं वेदान्तार्णवचक्रपाणिचरणध्यानैकसञ्जीवनं श्रीकृष्णार्ययतिं भजे गुरुवरं सौशील्यभूषान्वितम्। श्रीरङ्गसिंहगिरिदेशिकपादसेवा प्राप्ताखिल द्रविडवेदराश्च जातं श्रीगौतमान्वये च माश्रितभागधेयं गोपालदेशिकमहं शरणं प्रपद्ये। वेदान्तदयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्चरमसि समत्। कर्कटे पूर्वफल्गुन्यां तुलसी कानूनोद्भवां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीं। श्री गोदा रङ्गनाथ भगवान को, श्री श्रीपति भगवान को, श्री भाष्यकार भगवान को, धनुर्मास व्रतोत्सव को, समस्त भक्त मंडली को। श्रीमते रामानुजाय नमः। श्रीपति परम कारुणिक भक्तवाञ्छा कल्पतरु स्वाभाविक अर्चा रूपमा अवतरित भई जगतको कल्याणार्थ प्रपन्न जीवात्मालाई मोक्ष प्रदाता भगवान रङ्गनाथको दिव्य पादारविन्द उपाय रूपले र उपेय रूपले पनि अनुसन्धान गरिबक्सने लक्ष्मीकी अवतारभूता साक्षात् महालक्ष्मी गोदामा महारानीले गरिबक्सेको धनुर्मासको व्रत आज 20औं दिवस, आज विंशी गाथा। तीन भागको दुई भाग समाप्ति भयो, अब एक भाग त हो नि, धनुर्मास पनि गयो।
एक भाग पनि छैन अब।
26 गते हामीले समाप्ति भनेका छौँ। समाप्ति त के हुन्छ व्रत भनिसकिन्छ, विश्रान्ति गर्ने हो। भगवानको यसो विवाह उत्सवको उत्सव गरेर तदीय आराधना, यसो न्युले तदीय आराधना गर्नुपर्ने मुख्य उद्देश्य। आखिरमा प्रत्येक गाथाले भगवानलाई आचार्यलाई सम्बोधन गरिबक्सन्छ गोदाममाले। गोपिनी भावले भगवानलाई, गोदाममा भावले आचार्य रामानुजाचार्य स्वामीजीलाई, अथवा हामीले भन्दा अस्मद् गुरुलाई। प्रत्येक गाथामा व्रतका नियमहरू पनि राखिए। भगवानले नै हामीलाई पुरुषार्थ प्रदान गरिबक्सन्छ। व्रतका फलहरू पनि हामीले श्रवण गर्यौँ। जलवर्षाको लागि, जलवर्षा भनेको उपदेश वर्षा, आचार्यहरूको मुखारविन्दबाट उपदेश रूपी जलको वर्षा, त्यसको लागि बिन्ती, त्यसको लागि प्रार्थना गरियो।
दामोदर भगवानको उपासना गरेर विघ्न बाधा सबै निवृत्ति बनाएर उत्थापनकै क्रम चलिरहेछ। उत्थापन भनेको आचार्यमा भएका ती ज्ञानहरू हामीलाई प्रदान गरिबक्सोस्। हामी अज्ञानी छौँ, हामी मूर्ख छौँ, हामीमा केही ज्ञानको तत्त्व हाम्रो भिजेकै छैन। क्रमशः दशालबारको उत्थापन भयो, रामानुजाचार्य स्वामीजीको भयो, त्यसपछि नन्दबाबाहरूको उत्थापन भयो। एक पक्षमा आचार्यको उत्थापन भन्नुहुन्छ, मन्त्र मन्त्रार्थको उत्थापन होइन, मन्त्र मन्त्रार्थको उत्थापनहरू। त्यसपछि मन्त्र मन्त्रार्थको ज्ञान भइसकेपछि लक्ष्मी विशिष्ट भगवानको गुणको व्याख्या, नीलादेवी विशिष्ट साक्षात् दया वात्सल्य, दया वात्सल्यकै खानी भएको नीलादेवीको विशिष्ट भगवानको गुणको व्याख्या गरिबक्सिन्छ। नीला आमाको प्रशंसा गर्दा हजुरले ढोका खोलिदिनु पर्यो, लक्ष्मी आमाको पुरस्कारबाट भगवत प्राप्ति भनिदिएको। जसरी भागवत तत्त्व बुझेकालाई भागवत पुरस्कारबाट नै आचार्य प्राप्ति हुन्छ वेदान्त शास्त्र अनुसार, त्यस्तै प्रकारले लक्ष्मीको पुरस्कारबाट भगवत प्राप्ति 18 गाथामा 19 गाथामा पनि त्यही भनिएको छ कि एक क्षण पनि हजुरले भगवानसँग वियोग सहन सक्नुहुन्न। 5 प्रकारको बत्ती बलिरहेको छ पञ्चपालामा, 5 प्रकारको साइन पनि छ। आँखामा गाजल लगाएकी, श्रृङ्गार गरेकी, कमल सदृश भएको आफ्नो हस्तकमलले ढोका खोलिदिनुहोस्, निवेदन गरेको। यहाँ महाभागवत र आचार्यको सम्बोधन गर्दै यसरी ढोका खोलिदिनु पर्यो, ज्ञानको ढोका खोलिदिनु पर्यो भनेर। भक्ति सिद्धाञ्जन लगाएको हुनु पर्यो रे नेत्रमा, भगवानको प्रेम रूपी सिद्धाञ्जन, अञ्जन भनेको गाजल लगाएको हुनु पर्यो। यस्तो भन्नुहुन्छ, तिमिरा विलदिष्टोपि सिद्धाञ्जनेन, यस्तो सिद्धाञ्जन हुनुपर्छ। नित्यं करीस तिमिरा विलदिष्टयोपि सिद्धाञ्जनेन भवतैव विभूषिताक्षाः। हे वरदराज भगवान, हे करिस, हजुरलाई दर्शन गर्ने व्यक्तिहरूको हृदयमा आँखामा संसारको अञ्जन, संसारको गाजल लागेको हुँदैन। दिव्य सिद्धाञ्जन, माया रूपी कालो ढाक्ने गाजल लगाएको होइन अरे, भगवानको प्रेम रूपी गाजल लगाइयो। मनसी विलसिता क्षणा भक्ति सिद्धाञ्जनेन। कति राम्रो आचार्यहरू भनेको छ कुरेश स्वामीजी। भक्ति सिद्धाञ्जन चाहिन्छ क्या, तेलको धारा जस्तो अविच्छिन्न रूपले त्यो सिद्धाञ्जन आफ्नो आँखामा बसोस्। अरू गाजल त लगायो, आज लगायो भोलि पुस्नुपर्छ, पुस्दैन गाजल, लतपतिन्छ गाजल पुछिन्छ। त भगवानको प्रेम रूपी गाजल लगायो भने त्यो कहिले पनि पुस्नु पर्दैन। त्यस्तै आचार्य नै भगवान हो भन्ने कुराको परिपूर्ति भित्रबाट यदि ज्ञान उपलब्ध भयो भने त्यही नै श्रृङ्गार अरे, भागवतहरूको श्रृङ्गार नै त्यही भन्नुहुन्छ। अञ्जनाञ्चित पृथुनयने नीले, हे नीलादेवी, हे महाभागवत, त्यो सिद्धाञ्जन हुनु पर्यो अरे। आचार्यमा र भगवानमा भेद नभएको सिद्धाञ्जन हुनु पर्यो आँखामा, यस्तो भनिरहेको छ।
राम्रो प्रकारको सिद्धाञ्जनले युक्त भएका व्यक्तिहरूले राति पनि राखेको चिजहरू देख्छन् अरे, राति पनि। निगूढम अपि निधिम सुखेन साक्षात् कुर्वते अरे। त्यस्तै भगवानमा जुन भाव, भगवानमा जुन प्रेम, भगवानमा जुन निष्ठा, त्यही निष्ठा आचार्यमा हुनु पर्यो भन्दै बक्सिन्छ गोदामजी आफ्नो भावले हिजोको गाथामा, होइन? हिजो 19, आज अब 20। निरादेवी ढोका खोलिदिनु पर्यो, हे महाभागवत ढोका खोल्नु पर्यो भनेको कार्य त्यो रहेछ, भाव त्यो रहेछ क्या। अब आज के भन्दै हुनुहुन्छ त भन्दा द्वय मन्त्रमा लक्ष्मी विशिष्ट भगवानको दिव्य पादारविन्दको सेवाको प्रार्थना गरिन्छ। श्रीमन नारायण चरणौं शरणं प्रपद्येमा शरण पनि म लक्ष्मी विशिष्ट भगवानको दिव्य पादारविन्दमा पर्दछु, सेवा आराधना पनि लक्ष्मी विशिष्ट नै पर्दछु। यो 18, 19, 20औं गाथा, अझ 21 पनि
आज 20।
द्वय मन्त्रको वास्तविक अर्थ। आज 20औं पनि भगवानको गुणको प्रशंसा गरिबक्सिन्छ। नारायण शब्दमा जुन अर्थ छ नि त्यो अर्थ बताइबक्सिन्छ। तिरुप्पावै त मन्त्रार्थ भने पनि हुन्छ, तिरुप्पावैलाई मन्त्रको अर्थ। धेरै भक्तहरू यो मोबाइलमा त हुनुहुन्छ भक्तहरू, धेरै भक्तको बिचमा सुन्नुपर्ने कथा क्या यो। के रहेछ तिरुप्पावैमा? किन पुष्पैनाको व्रत गरेका यी तिलक लगाएका व्यक्तिहरूले सारा संसारभरि गरिरहेछन्, यहाँ मात्रै हो र? अमेरिकामा, अस्ट्रेलियामा, जापानमा, न्युजिल्यान्डमा, क्यानाडामा दसौँ हजार भागवत हुनुहुन्छ क्यानाडामा। स्वामीजीहरू त्यहाँ पनि कथा भन्दै हुनुहुन्छ, मोबाइलमा हेर्नु न, सुन्न पाइन्छ। अमेरिकामा, नेपालमा पनि मेचीदेखि महाकालीसम्म जहाँ पनि जुन पनि मठ मन्दिरमा यो उत्सव भइरहेछ, घर घरमा उत्सव, मन्दिर मन्दिरमा उत्सव, आचार्य जहाँ विपक्षिन्छ त्यहाँ उत्सव। के रहेछ नि यसमा, केही तत्त्व रहेछ नि। जबसम्म आफ्नो मनमा हृदयमा क्या सफा गरेर, पहिले हृदयलाई सफा गर्नु रे, भागवत तत्त्व बुझेर। तबसम्म भागवत तत्त्व बुझिँदैन तबसम्म हृदय सफा हुँदैन। सफा भइसकेपछि अब त्यो सफा भएको हृदयले भगवान र आचार्यमा एउटै भावना गर्न सक्छ, नभए सक्दैन अरे। नभए आचार्य यस्तो उस्तो, ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यासी, यस्तो भावना जबसम्म आउँछ नि तबसम्म बुझिएकै हुँदैन, परिपक्वता हुँदैन अरे।
वानप्रस्थ भन्नाले चाहिँ।
वानप्रस्थ भनेको 50 वर्ष नागेर 75 वर्षको भित्रको अवस्थालाई वानप्रस्थ। भगवानको उपासना गर्ने, यज्ञ यागादि गर्ने, पूजापाठ गर्ने, भगवानमा मन लगाउने, संसारपट्टि मनलाई चटक्क त्यागिदिने। जुकाले क्या, जुका हिँड्दाखेरि अगाडिले समातेपछि पछाडिको छोड्छ, जुका यस्तो हिँड्छ नि होइन? कहाँ समात्नु परे समात्छ अरे, भगवानको बनेर पछाडि छोड्नुपर्छ प्रकृतिको सम्बन्धहरूलाई, शरीर सम्बन्धलाई। 50 वर्षपछि पनि शरीर सम्बन्ध सब ऊ भने त दोष, शास्त्रले दोष बताएको छ। 75 वर्षसम्मको उमेरमा संसारबाट चटक्क वैराग्य हुनुपर्छ अरे। त्यही हो वानप्रस्थ। जङ्गलमा गएर उपासना गर्नु भने वैष्णव भएपछि गर्नु पर्दैन, त्यो निष्ठा चटक्क हुनुपर्छ। पति पत्नी छोराछोरी सम्पत्तिमा अब लेस यति मात्रामा पनि इच्छा हुनु हुँदैन अरे, यस्तो भए हुन्थ्यो उस्तो भए हुन्थ्यो भनेर। 75 वर्ष यदि बाँचिएछ भने 75 वर्षपछि त तुरुन्त सन्यास बनिहाल्यो। सारा वैराग्य धर्मशास्त्रको नियम। 25 वर्षसम्म ब्रह्मचारी, त्यसपछि गृहस्थ, फेरि 25, त्यहाँ पनि 25 रहेछ, अनि वानप्रस्थ अनि गृहस्थ। हाम्रो आचार्य त यस्तो हुनुहुन्छ भनेर आश्रमको नियमद्वारा आचार्यलाई बाँधियो भने गइयो, खेर गइयो।
आचार्य केवल आचार्य हो बक्सिन्छ कि आमा भनेको आमा नै हो। आमाको जातीयता हुन्छ त आमाको हुँदैन। देवताकी आमा पनि आमा, मान्छेकी आमा पनि आमा, राक्षसकी आमा पनि आमा, दैत्यकी आमा पनि आमा, अरू के भनौँ, सर्पको आमा पनि, सर्पिणी पनि आमा हुन् नि त, राजाकी आमा पनि आमै हुन्। आमा भन्ने शब्दमा कुनै प्रकारको दोष छैन, छ कतै छैन अरे। जोसिल किराकी आमा पनि त आमा, शङ्खी किराकी आमा पनि आमा, भुसुनाकी आमा पनि आमा, उसको त आमा हुन्छ नि त, आमामा कुनै दोष छैन। त्यस्तै आचार्यमा कुनै प्रकारको दोष छैन, भगवानमा पनि कुनै प्रकारको दोष छैन। यो द्वय मन्त्रले भन्दछ नारायण शब्दको अर्थले। आज त्यही भन्नुहुन्छ गोदामाजीले। पहिले गोपिनी भावले भगवानलाई अनि गोदा भावले आचार्यलाई। सुन्नु, ध्यान दिएर सुन्नु। मुप्पत्तु मुवर मरर्को मुन सेन्द्रु कप्पन तविर्कुम कलिये तुइलेडाय सेप्पमुडैयाय तिरुलुडैयाय सेत्तार्कु वेप्पम कोडुक्कुम विमला तुइलेडाय। भगवानको सखियो। अब फेरि आमालाई सेप्पेन्न मेन मुलै செவ்வாய் சிறுமரங்குள் நப்பின்னை நங்காய் திருவே துயிலேழாய் உக்கமும் தட்டோடியும் தந்துன் மணாலனி இப்போதே எம்மை நீராட்டே லோர் எம்பாவாய். आजको गाथामा विचित्र भाव, भगवानमा भएका ती विचित्र गुणहरू, भगवानमा भएका ती कल्याण गुणहरूको व्याख्या गरिबक्छन् गोपिनीहरू। कोही भन्छन् गोपिनीहरू पढेका थिएनन्, त्यही गोबर गुइठा गरे, दुध दुहे, दुध दही गरे, गोबरकै दाउरा बनाउँथे अरे क्या। गोबरको दाउरालाई के भन्छन्? गुइठा त हो। त्यो गर्ने गोपिनीहरूले के पढाएको छन्? के पढाएको थिएन। दाहिने हात देब्रे हात पनि छैन भन्थे, देब्रे हात दाहिने हात पनि जान्दिनँ के हो, कर्मको केही पनि अवलेश पनि छैन अरे। पछि आउँछ 28औं गाथामा। यहाँ गोपिनी भन्दै हुनुहुन्छ मुप्पत्तु मुबार मरर्कु मुनिसेन, 33 प्रकारका मुप्पत्तु मुप्पत्तुम मुबार मरर्को मुनिसेन। अब बोल्ने होइन, हल्ला नगर्नु नि, कथामा त हल्ला गर्नु, यहाँ सारा भक्तहरू हेर्दै होइबक्छ, नबोल्नु नबोल्नु।
बिस्तारै बोल्दा हाल्न भयो, त्यही भएर झिकेको छैन अलिअलि, झिकेको छैन नि।
33 कोटी देवता भनिन्छ नि। त्रयस्त्रिंशत अमराणाम पुरस्तात् उपेत्य मुप्पत्तुम मुवरवर्कु, 33 कोटी देवताहरूको अगाडि गएर मुनिष्यन उनीहरूको अगाडि देवताहरूलाई आपत्ति पर्ने बित्तिकै भगवान आपत्ति पर्यो भन्ने बित्तिकै देवताहरूको अगाडि गएर भगवान उपस्थित भइबक्छ अरे। आपत्ति पर्दाखेरि के गरिबक्छो? कप्पन तबिरकुम, तिनीहरूको कप्प भनेको तिनीहरूको दुःखलाई कष्टलाई नष्ट गर्नको लागि अत्यन्त चतुर होइबक्छ अरे परमात्मा। कप्पन तबिरकुम कलिये, हे प्रभु उठिबक्छोस्। देवताहरूलाई आपत्ति पर्दाखेरि हजुरले त्यो कष्टलाई निवारण गरिबक्छ। अब त जागृति होइबक्छोस् हे प्रभु, यति दयालु होइबक्छन्छ हजुर। देवताहरूले प्रार्थना गर्दा त देवताहरूको कष्टलाई हटाइदिइबक्छ नि प्रभु, हामी गोपीहरूको कष्टलाई पनि हटाउनु पर्यो भन्ने भावना। फेरि भन्नुहुन्छ अर्को, सेप्पमुडैयाय तिरेरुडैयाय, सेप्पमुडैयाय, ऋजु स्वभाव भएका भगवानको, अत्यन्त ऋजु स्वभाव भएका भगवान, ऋजु गुण भएका, ऋजु गुणका सागर भइबक्सेका परमात्मा प्रभु उठिबक्सोस्। अर्को पनि भन्नुहुन्छ, महाबलाढ्य तिरेलोडैयाय, बलको महान भण्डार भइबक्सेका बलशाली। एउटा गुण देवताहरूको आपत्तिलाई हटाउनलाई अत्यन्त चतुर भइबक्सेको भगवान, ऋजु स्वभावको सारा भण्डार भगवान, बलमा सारा बलाढ्य अरे, महान बलाढ्य तिरेलोडैयाय। कति भयो? तीन गुण भयो, हेर्नु है। अब चौथो, सेतारको वेपङ्कोडुक्कु, शत्रुहरूको हृदयभित्र पनि ज्वरो उत्पत्ति गराइदिने वाला अरे। थरथर थरथर काँपेर उसलाई ज्वरो आउँछ अरे, काम ज्वरो। काम ज्वरो वैष्णव ज्वरो अरे, काम ज्वरो वैष्णव ज्वरो हो। तातो ज्वरो भुङ्रे ज्वरो शिवजीको ज्वरो अरे। त्यस्तो भनेको छ भागवत पनि छ नि। ज्वरो ज्वरो युद्ध गरे नि एक दिन, त्यो भुङ्रे ज्वरो त लडेछ भुतुक्कै, म मर्न आँटेँ भगवान् मलाई बचाइबक्सोस् भने ज्वरोले स्तुति गर्छ। त्यो काम ज्वरोले त्यसलाई जितिदिएछ क्या, भगवान्को ज्वरोले, वैष्णव ज्वरोले। त्यस्तो भन्नुहुन्छ। त्यस्ता शत्रुहरूको हृदयभित्र नै ज्वरो उत्पत्ति गरिदिने, यो भगवान्का गुण हुन्। शत्रु को हुन् त भन्दाखेरि त्यसको व्याख्या आउँछ अहिले। भगवान्को पनि शत्रु हुन्छ नि त भन्दा हुन्छ नि शत्रु। शत्रुको हृदयमा ज्वरो उत्पत्ति गराइदिने वाला हे परमात्मा हजुर कस्तो विपक्षिन्छ? विमला, अत्यन्त विमल अरे, यति मात्रामा पनि दोष नभएका भगवान। विमला तुइलेढाए उठिबक्सोस्। यसो भन्दा पनि भगवान चुप लाएर बसिबक्छ अरे क्या। छवटा गुण व्याख्या गर्नुहुन्छ यहाँ, हेर्नु। षड्गुण सम्पन्न वासुदेव वेदले पनि भन्छ, वेदको निर्देशन छ, ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज, ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज, ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज, छ प्रकारका गुण छन् भगवानमा। यी मुख्य गुण भगवानका। असङ्ख्येय कल्याण गुण गणोघ महार्णव भनेको के त नि? यी गुणहरू भित्र पर्ने सबै गुणहरू, वात्सल्य सौशील्य गुणहरू सबै छन्। भगवान त्यति दयालु भइबक्सिन्छ। त्यसपछि भगवानको मात्र गुणको प्रशंसा गर्ने होइन, अब लक्ष्मी त्यति गुणले युक्त भएको भगवानलाई प्राप्ति गर्नको लागि लक्ष्मी पुरस्कार चाहिन्छ भने फेरि लक्ष्मी आमाको उपासना गर्नुहुन्छ, फेरि गुणको व्याख्या गर्नुहुन्छ। नारायण मात्र होइन नि त, श्रीमन नारायण हो नि त हामीले, होइन त, लक्ष्मी विशिष्ट भगवानको उपासना। फेरि भन्नुहुन्छ चेप्पेन्य मेन्मुलै चेव्वाई सिरुमरङ्गुल। कलश पनि कस्तो कलश त भन्दा सुनको कलश अरे, देख्दै कति राम्रो सुनको कलश, त्यस्तै पयोधर बाली छाती पुष्ट भएकी भन्ने अर्थ हुन्छ, सुवर्ण कलश सदृश त्यस्तो। चिरुमरङ्गुल बिम्ब फल हुन्छ एउटा गोलकाँक्री, हाम्रो भाषामा के भने गोलकाँक्री, त्यसलाई बिम्ब फल भन्छ क्या।
गोल काँटी भन्छ नि त लामो लामो।
चिरुमरङ्गुल रातो हुन्छ गोलकाँक्री पाको भने, त्यो गोलकाँक्री पाकेको जस्तो भगवानको अधर ओष्ठ अरे। आहा कति राम्रो वर्णन गर्नुहुन्छ, अधर ओष्ठ जस्तो। चेव्वा चिरुमरङ्गुल चेव्वाई, त्यसपछि चिरुमरङ्गुल, चिरुमरङ्गुल भनेको कम्मर अत्यन्त सानो भयो कि बारुली कम्मर भयो कि, तिनवटा गुण होइन। सौवर्ण कलश सदृश भएकी, बिम्ब कलश बिम्ब फल बराबर ओष्ठ भएकी, कम्मर सानी भएकी, आमाका गुण को त नपिन्नै नीलादेवी हजुर उठिबक्छस्। अब साइन गर्न हुँदैन। तात्पर्य के त भन्दा गोपिनीहरूले प्रार्थना गरिसके, अब भगवानको पनि प्रशंसा गरे, भगवानको पनि गुण गाए। अब हजुरले ती जीवात्माको रक्षाको लागि हजुर उठ्नु पर्यो। हे श्री नपिन्नै नङ्गाई, नङ्गाई भनेको परिपूर्ण अरे। जीवात्माको प्रार्थना सुनेर पनि लक्ष्मी आमाले बस्न मिल्दैन अरे, पुरस्कार गरिदिनु पर्यो भन्ने। आजसम्म त्यो जीव 84 लाख बितिसको योनि जीवले कहिले पनि भगवान नारायण भनेको थिएन। कहिले देवी देउराली हेर हेर भनौँ हो परमेश्वर दुधको दुध पानीको पानी पार्न पनि भनौँ हो, के के भनौँ के के भनौँ। आइतबारे गयो, सोमबारेतिर पनि गयो, कता गयो कता गयो भनेको थिएन र नारायण भनेको थिएन अरे। अब आज नारायण महाबलाढ्य देवताहरूको आपतलाई नष्ट गर्नेवाला हे भगवान, ऋजु स्वभाव भएका बलशाली शत्रुहरूको हृदयमा ज्वरो उत्पन्न गर्नेवाला पवित्र भगवान, हे स्वामिन, हे मेरा मालिक भनेर आज जीवात्माले भन्दा पनि हजुर चुप लागेर बसिरहने हो। एउटा सानो दरिद्र आएर प्रार्थना गर्यो, यसलाई के भयो ल हेर हेर भन्छ नि त मान्छेले, कमसेकम दया त पलाउँछ। त्यस्तो भन्नुहुन्छ। गोपिनीहरू कति ज्ञानका भण्डार हुनुभएका हेर्नु त। नङ्गाई नपिन्ने नङ्गाई, हे देवी, हे नीलादेवी, हे श्रीदेवी, परिपूर्ण होइ बक्सिएकी तिरुबे तुइले उठ्नुहोस् अब, अब सुत्ने बेला होइन यो। आमाको हृदय त अनि भगवान् नबोल्दाखेरि आमाले बोल्नुहुन्छ अरे। अब आज बोल्नुभयो, उठाएको कहिलेदेखि? छैठौँ गाथादेखि उठाएको उठाए, ज्ञानको भण्डार हामीलाई दिइबक्छोस् दिइबक्छोस् दिइबक्छोस्। नीलादेवीले बल्ल बोल्नुहुन्छ, भगवान् नबोली भएन प्रभु, यसो चुप लागेर भएन, जीवात्मा आएर आफ्नो सन्निधिमा आएर प्रार्थना गरिसक। अब पनि जीवात्मालाई हजुरले उनीहरूलाई परेको दुःखलाई निवृत्ति पारिबक्सेन भने यो जीव फेरि भड्किन्छ। मौका यही हो प्रभु, म सोध्छु तिनीहरूलाई। लक्ष्मी आमा अब भन्नुहुन्छ भगवान्ले, ए नीला, तिम्रो पुरस्कार नभइकन मैले जीवात्मालाई रक्षा गर्न मिल्दैन। हेर्नु है, सुन्नु, जबसम्म लक्ष्मी माताले पुरस्कार गर्नुहुन्न नि, पुरस्कार सिफारिस क्या, यो मेरो मान्छे हो भनेपछि अनि बल्ल भगवान्ले हेर्नुहुन्छ अरे ती जीवात्मालाई। नभए हेर्ने केही कर छैन अरे। हजारौँ लाखौँ करोडौँ अरबौँ व्यक्ति छन्, पुरस्कारयुक्त भएर सिफारिसले लिएर आएर जानु पर्यो अरे भगवान्का जाँदा। सिफारिस भनेकै प्रपत्ति हो, सिफारिस भनेकै शरणागति हो, सिफारिस भनेकै वैष्णव हुनु हो। नभइकन त भगवान्ले कहाँ रक्षा गर्नुहुन्छ? कति छन्, कति लाखौँ अरबौँ छैनन् जीव भगवान्को। सबै भगवान्का नजिकै खोइ आएका छ। जसले सिफारिस लिएर गयो बस त्यसको काम हुन्छ। कुनै अदालतमा गयो भने सिफारिस लिनुपर्छ, पहिले सिफारिस लिएर आओस् भन्छ। जसले सिफारिस लिएर गएको छ उसको काम बन्यो, सिफारिस लिएर नगएको मान्छे फर्किनु पर्यो, होइन? जानेकै छ नि त लोक व्यवहारमा पनि, संसारमा त त्यस्तै हुन्छ, संसारी व्यवहारमा पनि तपाईँको सिफारिस रहन्छ, सिफारिस लिएर आउनुहोस् भनिदिन्छ, हुँदैन सिफारिस बिना काम। बल्ल भगवान्ले भन्नुहुन्छ, ल ल ल सोध सोध, तिमीलाई के चाहियो? गोपिनीहरू सुनिरहेछन्। गोपिनीहरूलाई तिनीहरूको कार्य गर्नलाई म तत्पर परेँ, तिनीहरूलाई अब सोध्नु, नीला सोध तिमी के चाहियो? अब भन्छन् बाहिरबाट, उक्कमुम तट्टोडियुम तन्नुन मणालनै। अरे उक्कमुम भनेको पंखा अरे, पंखा क्या यस्तो हातले हल्लाउने पंखा। उक्कमुम भनेको पंखा। के किन माग्ने भनेको त गोपीहरूले पंखा माग्छन्। अनि तट्टोडियुम, तट्टोडियम भनेको ऐना। निलामा छक्क पर्नुहुन्छ, पंखा अनि ऐना हामीलाई चाहियो।
कति चाहियो सखी हो भन्दाखेरि प्रत्येक व्यक्तिलाई अलग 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 पङ्खा चाहियो, अलग अलग ऐना पनि चाहियो। तिलकपुटीमा राख्नु पर्दैन,
चिसो भयो त्यो त।
राख्नु पर्यो नि। यो के हो त? व्रतका उपकरण अरे यही हो। दिन्छु भनिबक्स थियो नि अर्जुनले, प्रभु नीलादेवी हामीलाई यी वस्तुहरू प्रदान गर्नु पर्यो। त्यति मात्रै होइन, यो दिएर के गर्नु पर्यो त भन्दा हजुर पनि साथैमा हुनु पर्यो, भगवान पनि साथमा हुनु पर्यो। भगवानको साथमा हामी व्रतका स्नानको, हाम्रो व्रतको स्नानको पूर्तिको लागि भगवानको पनि सहयोग चाहियो भन्दै हुनुहुन्छ। इप्पोदे एम्मै कति बेला दिनु त भर्खर दिइहाल्नुपर्छ हामीलाई त, भन्ने बित्तिकै दिनुपर्छ। के को लागि त? निराटु हामी स्नान व्रत हामी समाप्त गर्नुको निमित्त हामी समाप्त गर्नेछौँ। अथवा हजुरका भगवानसँगै भएर भनौँ न, हजुरको भगवानसँगै भएर हाम्रो यो मार्गशीर्षको व्रत, धनुर्मासको व्रतको समाप्ति हामी गर्नेछौँ। यही नै हाम्रो व्रत हो, यही नै हाम्रो छन्द हो। मूल गाथाको अर्थ। मुप्पत्तु मुबर मरर्कु मुनिसेन्द्रु कप्पन्तविर्कुम कलिये तुइलेजाय सेप्पमुडैयाय तिरुरुडैयाय सेत्तार्कु वेप्पम कोडुक्कुम विमला तुइलेजाय। भगवानको गुण सकिन्छ। अब उत्तरार्ध सेप्पेन्न मुलाई செவ்வாய் சிறுமுருங்குள் நப்பின்னை நங்காய் துருவே துயிலேழாய் உக்கமும் தட்டோடியும் தந்துனு மணாலனை இப்போதே எம்மை நீராற்றே ஏ लोरेम्बाबाई। गोपिनीहरूले के भन्न खोजेको अब सुन्नु भन्दा गोपिनीहरूले जब हजुरमा दया छैन, दया रहेनछ भन्ने कुराको गुण हामीले थाहा पायौँ भने जुन हिजो प्रार्थना गर्नुभयो थियो 19औं गाथामा, भगवानसँग सम्बन्ध भइसकेपछि तिमी त निष्ठुरी भइछौ भन्यो नि हिजो अन्तिम अन्तिममा। आनन्दले भगवानसँग शयन गर्न पाएकी छौ। हात्तीको दाँतका खुट्टाले पलङ बनेको छ, पञ्चशयन छ, चारैतिर बत्ती बलिरहेको छ, सुगन्ध छ, फराकिलो बिस्तारा छ, साक्षात् लोकका पति भगवान, लोकाभिरामम अत्यन्त रमणीय भगवान, सुन्दर भगवानसँग शयन गर्दाखेरि तिमीले हामीलाई के सम्झिन्छौ भने जुन गुनासो गरेका थियो नि गोपिनीहरूले, भगवानले सहनु पऱ्यो त्यो गुनासो, तर आमाको मनमा त्यो गुनासो सहने शक्ति भएन। भगवानलाई घचघचाइ भन्छ, भगवान हामीलाई के के भनिसक्यो तिनीहरूले, हजुरमा भएका ती वात्सल्य गुण, सौशील्य गुण, ती गुणहरू कहाँ गए? उठिबक्सोस्। अब चाहिँ म चाहिँ सक्दिनँ प्रभु। आमामा दया गुण अरे क्या, जे भन्दा पनि सही दिने आमाको गुण। सर्वम सहे भनिन्छ नि, सर्वम सहे भनेको जे गर्दा पनि सही दिने, धुन्धुकारी भए पनि सहने, गोकर्ण भए पनि सही दिने आमाको स्वभाव। सबै गोकर्ण हुन्छन् त हुँदैन। सर्वम सहे भनेको पृथ्वी, जे गर्दा पनि सहने, थुक्ने, फोहोर फाल्ने, नाला बनाउने, बडे बडे महल बनाइदिने, राम्रो काम गर्ने, नराम्रो काम गर्ने, सबै सहनुहुन्न पृथ्वीले, जे पनि सहने। माटो जस्तो सहनुपर्छ भन्नुहुन्न होइन बुढी आमाहरू, हजुरआमाहरू, बाबु माटो जस्तो सहनुपर्छ। मेरो माताले नि गोबर लोटाको गोबर जस्तो हुनुपर्छ भन्नुहुन्छ, लोटाको गोबर जस्तो। यत्रो डल्लो हुन्छ, लोटाउँदै गयो, त्यो लामो हुन्छ नि लोटाउँदाखेरि होइन, लामो भएको लोटा फेरि सानो पार्छ, अनि फेरि बिस्तारो लोटाउँदै गयो। जुठोलाई लोटाइदियो, लोटाइदिएपछि के हुन्छ, जुठो भएको ठाउँमा चोखियो, बिचरा आफू चाहिँ जुठो भयो नि, आफू कहाँ फालिन्छ, रसानमा गएर फालिन्छ, हो कि होइन भन्नु त? कस्तो मार्मिक छ नि कुरा होइन, विचारणीय कुरा छ नि। गोबर जस्तो हुनु अरे वैष्णवले।
नीला देवीले पनि भन्नुहुन्छ, हामीलाई त त्यस्तो यसरी बस्न दिँदैन प्रभु, हाम्रो गुणले विलम्ब सहन सकिनँ प्रभु। हजुर गोपिनीहरूले त्यसो भनिसके। ल ल ल भन भन त्यसो भए भने बित्तिकै गोपिनीहरूले भगवानको प्रशंसा गर्न सुरु गर्नुहुन्छ। भगवान त्रयत्रिंशत् वै देवाः, 33 कोटी देवताहरू हुन्छन् अरे। 33 कोटी भनेको 33 करोड भनेको होइन, 33 प्रकारका देवता, त्यहाँ पनि प्रकार रहेछन्। 33 थरीका भनौँ न हाम्रो भाषामा के भने 33 थरीका देवता। देवताहरू पनि एउटै जातिका रहेनछन्, देवताहरू पनि भेद रहेछ, त्यहाँ जाति रहेछ, 33 प्रकारका जाति छ। हाम्रो चार जाति भने जस्तै चार जात 32 के भन्छन् नि, 36 वर्णका फुलबारी अरे हाम्रो नेपाल। बिगार्नेले बिगार्न थाल्छ, कति राम्रो उपदेश थियो होइन। त्यस्तै भगवान्ले भन्नुहुन्छ, वेदले पनि भन्छ त्रयस्त्रिंशत् वै देवाः, वेदले निर्देश गर्नुहुन्छ 33 थरीका देवताहरू हुन्छन्। के को को हुन्छ तिनीहरू भन्दा 8 प्रकारका वसु, 8 जातिका वसु हुन्छन्, अष्टवसु, अष्टवसु प्रसिद्ध छ। अनि रुद्रहरू हुन्छन् 11 प्रकारका रुद्र, एकादश रुद्र भनिन्छ हैन, जोड्नु है 8 11। त्यसपछि 12 प्रकारका सूर्य, केशव, नारायण, माधव, गोविन्द, विष्णु, मधुसूदन, त्रिविक्रम, वामन, श्रीधर, ऋषिकेश, पद्मनाभ, दामोदर, सूर्यका नाम। प्रत्येक महिनामा भगवान ती अन्तर्यामी, ती सूर्यको अन्तर्यामी भगवान भइबक्सिन्छ, त्यही नामले सूर्यलाई पनि बोलाइन्छ। वैशाख जेठ मङ्सिरदेखि सुरु हुन्छ सूर्यको गणना गर्दा। 12 सूर्य, 11 रुद्र, 8 वसु, कति भए? 31 भए। हेर्नु, दुईजना अश्विनी कुमार, 33, बस यति हुन् देवता भनेका। यी देवताहरूलाई आपत्ति पर्दाखेरि भगवान हजुरले रक्षा गरिबक्स्यो। हे देवता देव, हे देवताका देवता, हे देव भाइ देव, हामीलाई आपत्ति परो, शरण प्रभु प्रभु, अच्युतमेव शरणं प्रपद्ये, अच्युतमेव शरणं प्रपद्ये, अच्युतमेव शरणं प्रपद्ये भनेर देवताहरूले हाम्रो विद्रोह, हाम्रो पापलाई सब नष्ट परिबक्सोस् भगवान। कुन बेला रोए त? ब्रह्मा पनि रोए, शिवजी पनि रोए, इन्द्र आदि देवताहरू पनि सबै रोए। आपत्ति पर्दा को रुँदैन? वेदापहार, आलबन्दारमा हेर्नु त, वेदापहार गुरुपातक दैत्य पीडा द्यापद विमोचनमयी फल प्रदानैः कोन्यः। हे भगवान, हजुर बाहेक वेदापहार गर्दाखेरि, गुरुपातक गर्दाखेरि, दैत्य पीडादि आपत अन्य प्रकारका आपतलाई विमोचन गर्नेवाला र राम्रो प्रकारको फल दिनेवाला भगवान हजुर बाहेक को छ र? आलबन्दारमा। त्यसैले वैष्णवहरूले आलबन्दार कण्ठ पार्नु अरे, त्यसो भनेको छ।
पढो पढो अर्थ न अर्थ हुन्छ नि, के गर्नु।
त्यो हो आलबन्दारको अर्थ। कोन्यः हजुर बाहेक कसले रक्षा गरौ प्रभु? वेद पढिरहनु भएको थियो, मधुकैटभले वेदै चोरेर लगिदिएछ। वेद हराएपछि आँखै फुटे जस्तो भयो। ब्रह्माजी रुनुभयो, कराउनु भयो, चिच्याउनु भयो, भगवान वेद दिइबक्सेको थियो त्यो वेदै चोरियो, न सृष्टि गर्न मिल्छ, न ज्ञान गर्न मिल्छ, न केही मिल्छ प्रभु। भगवान्ले ती मधुकैटभलाई संहार गरेर वेद ल्याएर दिइबक्स्यो। भगवान तिनीहरू फेरि आउँछन् कि भन्नुभयो अरे, अब आउँदैन, मरिसक्यो। अब सुन, वेदलाई चारवटा बनाइदिन्छु, पूर्वपट्टि मुखले एउटा वेद पढ, दक्षिणले अर्को भनेर चारवटा मुख बनाएर चारवटा वेद पढ्ने आज्ञा दिइबक्स्यो भगवान्ले, वेद पढाइबक्स्यो। यो वै वेदांश प्रहिणोति तस्मै भन्नुहुन्छ वेदको मन्त्रमा। ब्रह्माजीलाई वेद पढायो, भगवान्ले पढाइबक्स्यो अरे। कसले पढायो त? भगवान्ले पढाइबक्स्यो। पूर्वपट्टिबाट ऋग्वेद, पूर्वको मुखबाट, दक्षिणपट्टिबाट यजुर्वेद, पश्चिमपट्टिबाट सामवेद, उत्तरपट्टिबाट अथर्ववेद, चार प्रकारको वेद चोरेर लगे पनि अब तिमी सावधान हुनु, कण्ठस्थ पार्नु, चोरी हुँदैन भनेर एउटा चोरेर लान्छ नि, तिनवटा त बाँकी रहन्छ भनेर भगवान्ले चार मुख बनाइदिएको छ। पहिलोको मुख सधैँ थियो अरे ब्रह्माजीको, पहिले चतुर्मुख ब्रह्मा हुनु न त, अब चाहिँ चतुर्मुख ब्रह्मा, अब के चतुर्मुख होइन पञ्चमुखी हुनुभयो, पञ्चमुखी ब्रह्मा हुनुभयो। एउटा शिर सधैँ थियो, माथितिर रहेछ।
यसरी भगवानले ब्रह्माजीको आपत्तिलाई रक्षा गरिबक्स्यो। त्यसपछि अर्को गुरुपातक, वेदापहार भयो नि, अब गुरुपातक रक्षा गर्ने कसले त? भगवानले रक्षा गरिबक्स्यो। बिचरा ती देवताहरूले आफ्नो रक्षा आफै गर्न नसक्ने रहेछ। ओम तत्सत तत्सत भएर श्राप दिएको हुन्थ्यो नि त्यो उसलाई, होइन? भागवत कथा आउँछ नि, भृगुजी गएर ठिङ्ग उभिनु भएछ हात बाँधेर ब्रह्माजीको अगाडि, ए शिष्टाचार हरायो तेरो छोरो, तेरो के बुद्धि के भयो, ठुलालाई ढोग्नु पर्दैन। ब्रह्माजी त रिसाएर हातमा कमण्डलमा जल लिएर झन्डै श्राप दिइसकेको, तँलाई म भनेर भाग्नु भएछ। यी बुढाहरूलाई पनि रिस उठ्दो रहेछ, राजसी रहेछन् यिनी, यस्ताको के उपासना गर्नु भनेर भृगुजी परीक्षा गर्न जानुभएको थियो नि। श्रीमद् भागवतमा विष्णु पुराण कथा आउँछ। शिवजी कहाँ गर्नुभएको, ए त खरानी धसेकाले मलाई नछौ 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 भन्नुभएछ। शिवजी कहाँ गएर हान्नु थाल्नुभएछ त्रिशूलले, पार्वतीलाई समात्नुभयो, आफ्नो भाइलाई मार्दै हुनुहुन्छ तपाईँ। यिनी तामसी रहेछन्, अलिकति बिग्रो भने तामसी आइहाल्दो रहेछ। तामसी देवता रे शिवजी हुन त वैष्णव हुनुहुन्छ, तर तामसी देवता। भगवान कहाँ गएर लाते हान्नुभयो त सबैलाई थाहा छ प्रशस्त, चरण प्रहार गर्नुभयो। भगवान्ले पाउ समातेर दुधले धुनुभयो। क्षीरसागरको कति दयालु परमात्मा, वज्र जस्तो कठोर छातीमा ब्राह्मण देवता यो कोमल चरण किन प्रहार गरेको होला नि? लक्ष्मी ल ल्याऊ क्षीरसागरको दुध ल्याऊ, भगवान्ले पाउ धोइबक्स्यो। यस्तो प्रसङ्ग छ। त्यसै कारणले रक्षा गर्न सक्दो हुनुहुँदैन देवताहरूले आफ्नो पनि आफ्नै रक्षा। तर यी मान्छेको जात कस्तो छ भने जसले आफूले रक्षा गर्न सक्छ उसैको शरणमा जान्छ, आफ्नो रक्षा आफै गर्न सक्दैन। बिचराहरू गुहार माग्छन्, भगवान् भन्छन् भने तिनीहरू कहाँ गएर के रक्षाको गुहार माग्नु, रक्षा गरिबक्सोस् भगवान्, लौ न परमेश्वर भन्ने। बिचरा उनीहरू आफै बाँधिएका छन् अर्काको, उसले आफै मगन्ते, मगन्तेमा माग्न गयो भने के हुन्छ, कामै नलाग्ने हुन्छ। महामगन्ते वेदापहारको अर्थ भयो। अब गुरुपातक, गुरुपातक भनेको गुरु भनेको पिता, गुरु भनेका मान्यजन, मान्यजनको अपराध लाग्यो अरे अर्का देवतालाई। को रहेछ त भन्दा ब्रह्माजीले सृष्टिको क्रम अगाडि बढाउनु भयो। सृष्टि गर्दै गर्दै मन प्रसन्न भयो, ऋषिहरू तपस्या गर्न जानुभयो, मरीच्यादि ऋषिहरू, प्रजापतिहरू, वशिष्ठ आदि सब तपस्या गर्न जानुभयो। अब मेरा छोराहरूले तपस्या गरेर सृष्टि गर्छन् भनेर ढुक्क हुनुभयो। मन प्रसन्न भएपछि हृदयबाट शारदा देवीको उत्पत्ति भएछ, सरस्वती देवीको। सरस्वती देवी उत्पत्ति भइसकेपछि सरस्वतीको रूप, लक्षण, सौभाग्य, त्यो सुलक्षणा, त्यो रूपवती देखेर त बुढाबाबाको बुद्धि भ्रष्ट भएछ। छोरी भन्नुपर्ने ठाउँमा हृदयबाट जन्मेका त नारदजी पनि त छोरा हो नि त। उत्सङ्गात नारदो जज्ञे भनिन्छ। हृदयबाट जन्मिनु भएको नारदजी पनि बसिरहनु भएको थियो, प्रसन्न भएर कान्छो छोरोबाट जन्मिनु भएछ। जसरी हृदयबाट जन्मेको नारदजीलाई छोरा मान्नुपर्ने, सरस्वतीलाई पनि छोरा मान्नुपर्ने थियो। रजोगुणीहरूले बिगारे लौ भनेर सरस्वती भाग्नुभयो। पिताको बुद्धि भ्रष्ट हुन थाल्यो, भाग्नु पर्यो भने भाग्नुभयो। देवताहरूलाई गुहारिन् सकेनन्, ऋषिहरूलाई गुहारिन् सकेनन्, शिवजीलाई गएर गुहारिन् बिचरा सरस्वतीले। बाउले बुद्धि बिगारे भन्दै शिवजीले गएर सम्झाउनुहुन्छ, पिताजी के गरेको यो, हामी पनि त हजुरका मानसिक पुत्र हौ नि त, यी छोरी हुन्, हाम्री बहिनी हुन्, नगर भूत प्रेतको सङ्गत गरेर श्मशानको खरानी लगाउने, तँलाई कहाँ बुद्धि छ र? ए बुढाबा मान्दैनौ भन्नुभयो। मान्नु भएन ब्रह्माजीले। रजोगुणीले अर्काले सम्झाएको मान्दैन अरे। अब थप्पड दिनु पऱ्यो भने एक थप्पड दिनुभएको माथिको टाउकै झरेछ। हेर्नु भएको घटना पद्मपुराण हेर्नु त राम्ररी। पञ्चमुखी ब्रह्मा अब के भयो, अब चतुर्मुखी भयो। अब चाहिँ
यो नजानेरै होला स्वामीजी, ब्रह्मा विष्णु शिव सबै एकै हुन्, एउटै हुन् भनेर भन्छन् नि, यो नजानेर मात्रै हो नि त, यो
यस्तो कथा छ। कहाँ एकै हुन्छन्? हजुरबा नाति पनाति बाउ हजुरबा कुप्रा बाउ एउटै हो। सपिण्डी किन गर्नु पर्यो त्यसो?
एउटै हुँदैन, त्यही नजानेर त हो त स्वामीजी।
सपिण्डी किन गर्नु पर्यो? एउटै हो भने किन सपिण्डी त? एउटै बाउमा मिलाइदियो भयो नि पिण्ड। उसका बाउलाई फेरि उसका बाउलाई अझै माथि प्रपितामहलाई एकै हुँदै सक्दैन।
पातुर द्रव्येण सशिव सशिव धितेन माथि
भगवान भगवान भगवानबाट अनि बल्ल ब्रह्मा, ब्रह्मा साराले सुनिरहेका छन्, साराले बुझेका छन्। नारायणात् ब्रह्मा जायते वेदले पनि भन्नुहुन्छ, नारायणात् रुद्रो जायते, नारायणात् इन्द्रो जायते, नारायणात् प्रजापतयः प्रजायन्ते। वेदका वाक्य छन् नि त। वेदै नमान्ने भए त कसरी बराबर हुन्छ? बराबर त हुँदै हुँदैन, छैन। आफ्नो शरीरका अङ्ग प्रत्यङ्गहरू कुनै बराबर छैनन्, छन् बराबर? टाउको सुमसुमाउँदाखेरि हात धुनु पर्दैन, कुनै ठाउँमा छोयो भने पनि हात धुनु पर्ने, 10 पल्ट माटो लाउनु पर्ने। हेर्नु त कसरी बराबर हुन्छ, होइन? जानेकै त छ सबैले, बराबर हुँदैन। टाउको झरेन अरे भुइँमा, हेर्नु अर्को आपत्ति आइलाग्यो। बुढाको टाउको त कट हो, त टाउको झरेन। कहाँ आयो त? दुईटै हातमा च्याप्प टाँसे, लिसो टाँसे, यस्तो टाँसे। तन्त्र मन्त्र लाउनु भयो, औषधि लाउनु भयो, झारफुक, धामी पनि अरे, वैद्य पनि अरे, शिवजी त लगाउनु भयो। अनेक प्रकारका अस्त्र शस्त्र प्रयोग गर्नुहुन्छ, केही पनि भएन।
शिवजीकै हातमा झरो,
शिवजीको हातमा टाँसियो, जसले काट्यो उसैको हातमा टाँसियो। सब देवताहरू आए, कहाँ गयो नि बहिनी भागेर भने गएर त शिवजीले बाउको टाउको टाँस्यो, टाउ हातमा, ए हेर यो मेरो हातमा टाउको टाँसियो छ, बाउको टाउको।
उहाँको लगेन सशिरो।
अब भने पिताको हत्यारो गुरु पातक लाग्यो तिमीलाई, पितृ हत्याको दोष लाग्यो भने। अब अघि आपत्ति पऱ्यो लौ न भनेर सबैले पुकारा गरे, अहिले हातमा टाँसेपछि सबैले दोष लाए, पितृ हत्यारो यो त, पितृ हत्याको महान पातक अरे, त ठुलो दोष हो त्यो। लज्जा भयो। अब टाउको कटिगयो, चारवटा टाउको त थियो, कट्यो। बुढा बाबा एकातिर जानुभयो तपस्या गरेर भनेर। सरस्वती गइन् काञ्चीमा, काञ्चीमा गएर तपस्या गर्नुभयो सरस्वती देवीले, लुकेर तपस्या गर्नुभएछ। यथोत्कारी भगवान्को अगाडि जसले दर्शन गर्छ उहीँ गएर दर्शन गर्छ। सरस्वतीको विग्रह हुनुहुन्छ, हात जोडेर पाउमा साष्टाङ्ग गरेर बसिरहिबक्सेको छ सरस्वती देवी। हजारौँ वर्ष तपस्या गर्नुभयो अरे काञ्चीमा गएर। यस्तो बताउनुहुन्छ। बोलो भक्तवत्सल भगवानको। अब के भयो त? सब तीर्थयात्रा जान्छु, तीर्थको शक्तिद्वारा टाउको झर्छ,
गोविन्द। अझ अँध्यारो अँध्यारो छ, म त केही देख्दिनँ।
तीर्थको शक्तिद्वारा झर्छ।
भगवानको कथा चल्दैछ।
सबै तीर्थ घुम्नुभयो, भारतवर्षको सबै तीर्थ। अडियन छ, अडियन अडियन बसौँ
राम जय राम।
ए स्वामीजी आउँ।
भने जति तीर्थ स्नान गर्नुहुन्छ, जति समुद्र नुहाउनुहुन्छ, जति ठुला ठुला पवित्र पवित्र नदी नुहाउनुहुन्छ, त्यो टाउको त झन् झरझर हुन्छ अरे। ए म मर्छु भनेको हो, म त झन् उज्यालो भएँ, ममा झन् तीर्थको शक्ति आयो, टाउको हाँस्छ अरे, टाउको म झर्छु भनेको छु र आपत्ति पऱ्यो। हरिद्वार पुग्नुभयो, हरिद्वारबाट लाग्नुभयो उत्तरतिर।
को को हुनुहुन्छ दास त आँखा देख्दैन, सबैलाई दण्ड अडियान्छ अडियान्छ, म आइहाल्छु।
अडियन अडियन स्वामीजी बसौँ यता आसन, यस्तो बताउनुहुन्छ।
स्वामीजीको
जाँदा हरिद्वारबाट गङ्गा किनारे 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 किनारा बद्रिकाश्रम पुग्न थाल्नुभयो। नारदजीसँग भेट भयो। अक्षय तृतीयाको दिन रहेछ। अक्षय तृतीयाको दिन नारदजीले सेवा गरेर भगवान्को आराधना गरेर फर्किँदै बाहिर निस्किँदै बस्छ त शिवजी पुग्नुभयो। के भयो यो? यस्तो यस्तो भयो। अब भगवान्को भर्खर मैले पट खोलेर सेवा सकेर भगवान् प्रसन्न मुद्रामा भइबक्छ गएर साष्टाङ्ग गर्नु हजुरलाई कल्याण हुन्छ। महात्माले बाटो देखाइबक्छ कल्याणको बाटो। भगवान् प्रभु मलाई आपत्ति पऱ्यो, पिताको शिर लिएर हिँडेको छु भनेर अब के दिने भगवान्ले? त्यही भेटिदिनु भएछ टाउकै। हात यसो गर्नु परेन अगाडि साष्टाङ्ग गर्न
अनि स्वामीजी यो बद्रीनाथमा अगाडि शिवजी बस्नुभयो त्यही कारणले हो त?
होला
त्यो ढोकामा अगाडि नै शिवजी पहिले भएको।
होला, त्यही गरेर साष्टाङ्ग गर्नुपर्छ।
अच्छा।
अडियन अडियन
त्यहाँबाट
अब त्यहीँ छ समय, अडियन दस दस।
हाम्रो गोदा मान्छे दास त गोदा मान्छेको छोरो,
त्यस कारणले भन्नुहुन्छ त्यो टाउको झऱ्यो रे। अब भगवान्को दृष्टि पर्यो, टाउको झऱ्यो, हातबाट निस्क्यो। बद्रिकाश्रममा जानु उत्तरतिर ओह्रालो छ, भगवान्को मन्दिर पूर्व, भगवान् मुखारविन्दमा पूर्व,
समय कति हो दासको समय छैन हो र। दासको त त्यहाँ चक्रमा बस्छ।
पूर्व नदी होइन, ओह्रालोतिर गयो त टाउको गड्क्यो, गोलो हुन्छ, टाउको गड्क्यो।
गयो गयो पर तल अलकनन्दामा ठुलो पत्थर छ, पत्थर गएर टाउको टक्क अडियो, त्यही हो ब्रह्म कपाली, जहाँ गएर पिण्ड दिएपछि पितृ सब मोक्ष हुन्छन् भनेर इतिहास रहेछ, यो भएको घटना रहेछ। त्यस कारणले गुरुपातकबाट रक्षा कसले गरो? भगवान्ले नै गरिबक्स्यो। को अन्य अरू को छ रक्षा गर्नेवाला? वेदापहार भयो, गुरुपातक पनि भयो। अब दैत्य पीडादिहरू देवताहरूलाई आपत्ति पर्दाखेरि, दैत्यहरूले दुःख दिँदाखेरि कहिले बाणासुरले, कहिले बलिले, कहिले हिरण्याक्षले, कहिले हिरण्यकश्यपुले, कहिले रावण आदिले आपत्ति पर्दाखेरि भगवान लौ ल रक्षा गरौँ प्रभु, हामी त न घरका न घाटका भयौँ भनेर बिचरा जङ्गल जङ्गलमा पसेर, गुफा गुफामा पसेर आफ्नी आमालाई स्तुति गरे देवताहरूले। अदितिले गरेर भगवान्लाई प्रार्थना गर्नु, भगवान् मेरा छोराले दुःख पाए प्रभु रक्षा गरिबक्छु। भगवान् धेरैपल्ट रक्षा गरिबक्छ भगवान्ले, वराह भनेर, नृसिंह भनेर होइन, यति रक्षा गरिबक्छ नि भगवान्ले, धेरैपल्ट रक्षा गरिबक्छ। राम भनेर, कृष्ण भनेर भगवान् कतिपल्ट आएर त्यो देवताहरूको रक्षा गरिबक्छ। नरकासुरले पीडा गरेर सब देवताहरूलाई दुःख दिएको थियो। भगवान् नरकासुरले दुःख दियो प्रभु, भगवान् उही पनि पुगिबक्छ सत्यभामालाई लिँदै। नरकासुरलाई नष्ट गरेर आमाको किरीट कुण्डल इत्यादिहरू सबै वस्त्रहरू देव अदिति महारानीको गहनाहरू लगेर देवतालाई दिइबक्छु इन्द्र महाराजलाई। फर्किँदाखेरि सत्यभामा आमाको पारिजातमा दृष्टि पऱ्यो, पारिजात लिएर जाउँ न त, एउटा पनि एउटा बोट लिएर जाउँ द्वारकामा रोपौँ भन्दा वज्र हाने इन्द्रले। हेर्नु कस्ता स्वार्थी देवता। आमाको गहना चोरेर लगे दैत्य भनेर दैत्यलाई मार्न नसकेर भगवान्लाई पुकार गरे, भगवान्ले दैत्यलाई समाप्त गरेर गहना लगेर आमालाई दिएर भर्खरै निस्किँदै बक्सिएको छ, भर्खरै गेटमा पुगिबक्सेको छ स्वर्गको द्वारमा। अब वज्र हान्छन् भगवान्लाई, गरुडजीले उखाल्न थियो, गरुडजी माथि वज्र हान्ने, भगवान्ले स्तम्भन गरिबक्छो, तिम्रा वज्र त्यहीँ राखिराख, यस्तो हात उठाएको हात उठाएको उठाइए भइरहेछ। सत्यभामाले आफ्नो द्वारकामा लिएर आइबक्छो। द्वारकाबाट हुँदै हुँदै हाम्रो प्रकाशपुर पनि आयो, पारिजात आएन, आयो। आमाले नल्याएको भए पारिजात कल्पवृक्ष हो त्यो, स्वर्गको वृक्ष। त्यसै कारणले भन्छ वेदापहार गुरुपातक दैत्य पीडादि आपद विमोचनमयि स्थफल प्रदानै कोन्यः। कसले प्रभु? प्रजापति पशुपति परिपाती। अरे प्रजा पशुपति दीर्घ छ, प्रजा पशुपति परिपाती। पशुपतिलाई कसले रक्षा गर्यो? भगवान्ले। प्रजापतिलाई कसले रक्षा गर्यो? प्रजापति भनेको ब्रह्माजी। कसले रक्षा गर्यो? भगवान। अब पनि भगवान्ले रक्षा गरिबक्सन्छ देवताहरूलाई, ठुला ठुला देवतालाई भने भगवान अब हामीलाई पनि त रक्षा गर्न आइबक्छोस् प्रभु, हामीलाई पनि आपत्ति परेको छ, हामी पनि संसारको दुःखले तापित छौँ प्रभु, कि हजुरले यस्तो त गरिबक्सेको होइन, भक्तको लागि हजुरले कति बाण खाइबक्स्यो अगाडि बसेर, पुरतः भनिन्छ नि, मुप्पत्तु मुबर मुरर्को मुन्सेन्नु, त्यो भक्तलाई आपत्ति पर्नुभन्दा पहिले नै अगाडि थापिबक्स्यो अरे त्यो शत्रुहरूको बाण पनि भगवान्ले। कति दयालु परमात्मा हुनुहुन्छ, कति वात्सल्य गर्नु भगवान। कहाँ त पार्थ सारथित्वेन अवस्थाय भन्नुहुन्छ भगवान। व्याख्याकार केशवासुरीको व्याख्या हो यो, लोकाचार्य स्वामीजीको पिताजीको व्याख्या भन्नुहुन्छ। युद्धमा बाण हात पनि केही पनि लिन्न, बाणहरू पनि लिन्न, हात्ती हतियार लिन्न भनेर भनिबक्सेको भगवान हातमा डोरी लिएर, एउटा हातमा कसाय एउटा चाबुक लिएर बसिबक्सेको भगवानलाई कस्ता कस्ता वीरहरूले होइन, द्रोणाचार्यले, कृपाचार्यले, भीष्म पितामहले, कर्णले, भगदत्तले अनेक प्रकारका अस्त्र शस्त्र प्रयोग गरेर अर्जुनलाई बचाउन भगवानले आफ्नो छातीमा लिइबक्स्यो अरे त्यो अस्त्र शस्त्र। हेर्नु कति दयालु परमात्मा। सूक्ष्म ज्ञानले सोचौँ, भित्रैबाट सोचौँ क्या। एउटी द्रौपदीको लागि भगवानले अर्जुनलाई बचाउनको लागि, द्रौपदीको रक्षाको लागि, अर्जुनको लागि नै हानेको अस्त्र आफ्नो छातीमा लिइबक्छ अरे।
शत्रु प्रयुक्तम अस्त्रम उरसा प्रतिगृहीतवतः भन्नुहुन्छ। आहा, कति दयालु परमात्मा, यस्ता भगवान। प्रशंसा गर्नुभयो अरे, वाह कस्तो अस्त्र हानेका तिमीले कर्ण, वास्तवमा वीर रहेछौ तिमी। अर्जुनको अगाडि कर्णको प्रशंसा गरिबक्स्यो एक दिन भगवानले। भगवानलाई लाग्यो अरे क्या अस्त्र, दिव्य अस्त्र लाग्यो। अर्जुनलाई लाग्यो, अर्जुन ती धराशायी हुन्थे, त्यस्तो अस्त्र भगवानले आफ्नो छातीमा लिइबक्स्यो दयालु परमात्माले। यस्ता दयालु परमात्मालाई छोडेर संसार अरूतिर भौतारिन्छ, हेर्नु न कस्तो अचम्म छ।
त्यो पापीका अन्य पापले नै त्यस्तो भएको नि, वीर हुन् नि त कर्ण।
जब युद्ध हेर्नु त, जब युद्ध समाप्ति भयो नि, हेर्नु दयालु परमात्माले रक्षा गरिबक्छ नि। युद्ध समाप्ति भयो, अर्जुन तिमी उत्तर रथबाट भन्यो, अर्जुन त उत्रिँदैन नि त, म त रथी हुँ, पहिले तपाईँले उत्रिनुपर्छ, तपाईँले उत्रेर ढोका खोल्नुपर्छ, अनि मात्रै रथी उत्रिन्छ भन्छन्। युद्ध समाप्त भयो, म तिम्रो सारथी होइन, अब मेरो भने अब तिमीले मान, तिम्रो भनाइ म मान्दिनँ। युद्धमा बसेको बेलामा पाउदानी भन्छन्, तल टाँगा गाडीमा तल हुन्छ क्या, रथमा तल हुन्छ बस्ने ठाउँ सारथीको, माथि हुन्छन् रथी, उभिएका हुन्छन् रथीहरू। इसारा गर्दाखेरि मुखले बोल्न मिल्दैन, मुखले मन्त्र जप्नुपर्छ र अस्त्र शस्त्रमा त्यसमा मन्त्रद्वारा अस्त्र शस्त्र प्रयोग गर्नुपर्छ। बाणमा अस्त्रको शक्तिलाई बोलाएर वैदिक मन्त्रहरू, तान्त्रिक मन्त्रहरूलाई बोलाएर त्यहाँ राखेर अनि बल्ल हान्नुपर्छ, बिचमा बोल्न मिल्दैन। रथलाई दायाँ बायाँ अगाडि पछाडि सार्नलाई के गर्नु त भन्नाले आफूले लगाएको जुत्ताले भगवानको ढाडमा कोर्नुहुन्थ्यो अरे। हेर्नु त कस्तो दयालु परमात्मा, त्यो पनि सहनुभयो, भक्तको लात पनि सहनुभयो भगवानले। महाभारत हेर्नु त, आलवारहरूले यही अनुसन्धान गरिबक्सिन्छ, भगवान कति कष्ट भोगिबक्सेको, कति कष्ट भोगिबक्सेको। एउटा सहने पनि एउटा सीमा हुन्छ प्रभु, सौशील्य के अरे वात्सल्य गुणको पनि एउटा सीमा हुन्छ क्या, सजिलोको पनि एउटा सीमा हुन्छ। कोरेर सिधै लानु, सिधै कोरिदियो भने, ठाडो कोरिदियो भने सिधै लानु, दाहिनेतिर कोर्यो भने दाहिनेतिर लानु, देब्रेतिर कोरिदियो भने पछाडि कोर्थे अरे भगवान। कस्तो हेर्नु, तलतिर यसो कोरिदिने हो भने चाहिँ पछाडि सार्ने भन्ने अर्थ हुन्छ। उत्तर भन्दा उत्रिँदैन नि त। भगवान्ले भन्नुहुन्छ अर्जुन तिमी उत्तर, मेरो आदेश हो यो भन्दा अटेरी अटेरी बनी बनी उत्रिनुहुन्छ। यहाँ होइन, यहाँबाट पर जाऊ, 10 धनुष पर जाऊ। 10 धनुष भनेको 40 हात, 4 हातको धनुष हुन्छ अरे। किन होला भगवान्ले यस्तो आज्ञा गरिबक्सेको? पर जानु पर्यो, 40 हात पर। अब हेर मतिर हेर, भगवान्ले त्यहाँबाट छलाङ मार्नु पऱ्यो, बाँदरले उफ्रे जस्तो गरेर छलाङ हाम फालिबक्छ अरे। तुरन्त बिस्तारो उत्रिबक्सेन अरे परमात्मा, छलाङ मारिबक्छ अरे परमात्माले। अर्जुनको अगाडि टक्क टेक्नु, यतापट्टि त्यो रथ पनि पडङ्ग पड्केछ, बारुदको पड्के जस्तो गरेर। बम पड्किँदा कस्तो हुन्छ, चकनाचुर, न घोडा न रथ न त्यहाँका ती अवशेषहरू सब जलेर खरानी भए। यदि कथञ्चित भगवान पहिले उत्रिदिइबक्सेको भए अर्जुनको के दशा हुन्थ्यो? अर्जुनले अनि कान समाते, क्षमा मागे, भगवान यस्तो अवस्थामा हजुरले रक्षा गरिबक्स्यो, शत्रु प्रयुक्त अस्त्रबाट हजुरले आफ्नो छातीमा अस्त्र शस्त्र लिइबक्स्यो प्रभु। यो भनिन्छ, यसलाई भनिन्छ मुप्पत्तु मोबर मोरहरूको मुनिसेन। देवताहरूको रक्षा गर्नको लागि, भक्तलाई रक्षा गर्नको लागि भगवान्ले अगाडि पसेर छातीमा आफ्नो बाण लिइबक्स्यो। अर्कीले भन्छन् यति भनिरहनु पर्दैन क्या, भनिन् अर्की सखीले, किन भन्ने होइन, ती देवताहरूको रक्षा गर्न पो भगवान् बाटो भइबक्नुहुन्छ, अब हामी जस्ता गोपिनीको पनि रक्षा गरिबक्नुहुन्छ त। अरे एउटीले त्यसो पनि भन्छ, ज्ञान नभएर होइन, ज्ञान भएर नि। हे भगवान्, 33 कोटी देवता थिए, थोरै थिए, 33 वटा मात्रै थिए र पो रक्षा गरे त, तिमीहरू 5 लाख गोपिनी छौ, तिमीहरूको रक्षा म कहाँ गर्छु र के भनेर हजुर यस्तो प्रतिज्ञा गरिबक्सेको छ प्रभु। होइन होइन, अर्कीले भन्छन् त्यसो होइन सखी सुन, देवताहरू त पुरुष थिए, जुङ्गा भएका थिए, बलशाली थिए, पुंसामेव विपथ विनिवर्तेयम अरे होइन, गोपिनीको शङ्का। पुरुषहरू ती त ब्रह्मा पनि पुरुष, शिवजी पनि पुरुष, इन्द्र पनि पुरुष, बडे बडे देवताहरू सबैलाई आपत्ति परेको बेलामा पो पुरुषलाई आपत्ति पर्दा पो रक्षा गर्ने त, हामी त स्त्री पऱ्यौँ, हामीलाई के रक्षा गर्ने? के हजुरले यस्तो प्रतिज्ञा गरिबक्सेको छ? यामुनाचार्य स्वामी भनिबक्नुहुन्छ नि, सारालाई रक्षा गर्नेवाला हजुर, कागलाई हजुरले रक्षा गरिबक्स्यो, विभीषणलाई हजुरले रक्षा गरिबक्स्यो, यो यामुनाचार्यले चाहिँ रक्षा गर्दिनँ भने के हजुरले प्रतिज्ञा गरिबक्सेको छ? कस्तो किमिदम व्रतन्ते, के हजुरको यस्तो व्रत छ कि क्या? रघुवर यदभूष्टम तादृशो वायसस्य प्रणतीति दयालु यच्च चैद्यश्च कृष्ण। त्यो चैद्य पनि नष्ट भयो तर मोक्ष भयो। कागलाई पनि रक्षा गरिबक्स्यो, चैद्यलाई पनि मोक्ष दिइबक्स्यो, कृष्ण बनेर राम बनेर थियो। तर यो यामुनाचार्यलाई म रक्षा गर्दिनँ भनेर के हजुरको प्रतिज्ञा छ? त्यस्तै पुरुषलाई पो रक्षा गर्नुहुन्छ भगवान्ले त, उनीहरूलाई आपत्ति पर्दाखेरि हामी जस्ता स्त्रीलाई के रक्षा गर्नुहुन्छ भने अर्की गोपिनीले।
त्यहाँनिर चैतस्य हुन्छ कि चैतन्य हुन्छ स्वामी?
चैद्यस्य नै हो, चैद्य, चैद्य भनेको शिशुपाल। अर्को भन्नुहुन्छ प्रबलानाम एव क्लेशा निरस्येयम, प्रबलहरूको मात्रै, बलवानहरूको मात्रै आपत्ति पर्दाखेरि म रक्षा गर्छु, तिमीहरू अबला हो, अबलाले के रक्षा गरिरहनु पर्यो भन्ने प्रतिज्ञा छ कि क्या हजुरको? अर्कीले भन्छन् होइन होइन, तिनीहरू त अहङ्कारी थिए, देवताहरू अहङ्कारी छन्, स्वार्थमा बसेका हुन्छन्, स्वार्थपरक आपत्ति पर्दाखेरि भगवानको उपासना गरे, आपत्ति कटेपछि भगवान्सँगै युद्ध गर्न चाहन्छन्, भगवान्सँगै युद्ध गर्न जाने कस्तो अचम्म, यस्तालाई पो रक्षा गर्नुहुन्छ त भगवान्ले। ती व्यक्तिलाई के भनिन्छ? सोहम इति अहं कुर्वाणानामेव सङ्कटम उद्धरेयम। अर्कीले भनिन् सोहम सोहम भनेलाई पो अहङ्कारयुक्त भएका व्यक्तिहरूलाई पो भगवान्ले रक्षा गर्नुहुन्छ त। अब हामी दासीहम दासोहम भन्न के रक्षा गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ भनिन् अर्कीले। फेरि अर्कीले भन्छन् होइन होइन, जीवन ग्रहण गर्दाखेरि नम्र हुनु राम्रो, जीवन आफ्नो जीवन बचाउनुको लागि सानो हुनु, प्रणिपात गर्नु, प्रार्थना गर्नु, त्यस्तालाई पो रक्षा गर्नुहुन्छ त नि। अब हामी भनेका पादारबिन्दुको सेवा गर्न आएका, हामी मङ्गलाशासन गर्न आएका भनेर हामी भन्छौँ, हामीलाई के रक्षा गर्नुहुन्छ? अर्कीले त्यसो भनिन्। फेरि अर्कीले भनिन् आफ्नो कार्य सिद्धको लागि प्रार्थना गर्नेको पो कार्य गरिबक्छन् त भगवान्ले। हामी त केवल मङ्गलाशासन गर्न आएका, हामीले आफ्नो कार्य सिद्ध गराउनु छैन, देवताले त आफ्नो कार्य सिद्ध गराउनु थियो। कस्तो भनाइ छ। मदीय दिव्य मङ्गल विग्रह क्लेश सम्पादनेन स्वकार्य सिद्धिं प्रेप्सताम एव अहं साहाय्यं सम्भविता भवेयम्। आफ्नो शरीरको क्लेश गराएर, कष्ट गराएर देवताहरूको कार्य सिद्धि गर्नको लागि पो म काम गर्छु त, तिमीहरूलाई के गर्छु त म? हामीलाई त हजुरलाई केही कष्ट हुन्न प्रभु, हामी त केवल कपुर आरती गर्न आएका हौँ भन्नेलाई के रक्षा गर्नुहुन्छ र? यसो भने अर्की भन्दैछन् फेरि नश्वर शरीर सम्बन्धीलाई आपत्ति परेकालाई पो भगवान्ले रक्षा गर्नुहुन्छ त। अब हामी आत्माको रक्षा गरिबक्छौँ जुन हामी प्रार्थना गर्दैछौँ। नश्वर शरीर सम्बन्धी सम्पत्तिको लागि अथवा आपत्ति विपत्ति परेको लागि पो भगवान्ले सहायता गर्छु भन्ने बक्सेको छ त। अब हामी त शाश्वत रूपले हजुरकै आत्मा रहुन्जेलसम्म, भगवान्को आत्मा रहुन्जेलसम्म आत्मा सम्बन्धी विपत्तिहरूलाई नष्ट गरिबक्छौँ भनेर हामी प्रार्थना गर्छौँ। हामी प्रपन्नानाम जनानाम, प्रपन्न जनहरूको लागि भगवान्ले के रक्षा गर्नुहुन्थ्यो, यो आशय अरे। त्यसपछि फेरि भन्नुहुन्छ अगाडि ऋजु गुरु स्वभाव भगवान अत्यन्त सजिलो स्वभाव हो भगवान। मनमा एउटै कुरा, वचनमा एउटै कुरा, शरीरले पनि एउटै कार्य गरिबक्सिन्छ भगवान्ले। ऋजु अरे क्या, सरल स्वभाव भनिन्छ नि, सरल स्वभावको भगवान भइबक्सिन्छ। पञ्चवटीमा एउटी शूर्पणखा राम्री भनेर आइछ, भगवान राम्रो भइबक्सिन्छ भनेर राम्रोलाई राम्री भनेर गइछ, त्यो राम्रै भनेर गइछ क्या भगवानका जाँदा। भगवान जाँदा र म नराम्रो भनेर गएको होइन, राम्रोमा आसक्त भई गई। वाल्मीकि महर्षि भन्नुहुन्छ ऋजुबुद्धितया सर्वम आख्यातुम उपचक्रमे। भगवानलाई थाहा थियो यो शूर्पणखा हो, रावणकी बहिनी हो, यो छल गरेर आएकी छ, राम्री बनेर आएकी छ, ममा आसक्त भएर आएकी छ, अब यसलाई केही पनि सुनाउँदिनँ भनेर केही नभन्नु पर्दैन नि। म त दशरथको पुत्र हुँ, वनवास भयो, आमाले वनवासको लागि प्रतिज्ञा गर्नुभएको थियो, पिताजीले वरदान दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको थियो, आमाले माग्नुभयो, मेरो भाइ उहीँ राज्य गरेर बसेका छन्, हामी जङ्गलमा बसेका छौँ, म राम हुँ, यी मेरा भाइ हुन्, अर्की आमाको छोरा, यिनी मेरी सीता हुन्, किन कथा सुनाइरहनु पर्थ्यो? पुरा वाल्मीकि रामायण। भगवान्ले इतिहास किन सुनाउनु पर्थ्यो शूर्पणखालाई?
त्यसै अहिले भक्तजनले झुटो बोल्दछन्, त्यतिखेर भगवान्ले झुटो बोलिदिया हो भने त कस्तो हुन्थ्यो होला संसार।
उसले जानेर आएकी थिए। त्यस्तो बता, यति सजिलो यति सजिलो अरे सबै कुरा बताउनु भएछ। यदि तादृशम आर्जवम यद्यपि कितवाग्रण कृष्ण दुर्लभम, त्यो आर्जव त्यो ऋजु गुण थियो राममा थियो, कृष्णमा त त्यस्तो ऋजु गुण छैन यहाँ। होइन होइन, धार्मिकता छ क्या भगवानमा, उनै भगवान उनै राम नै आज कृष्ण बनेर आइबक्सेको छ। प्रतिज्ञा पुरा गर्नको लागि पनि त ऋजु स्वभाव हुनु पर्यो नि त भगवान। कृष्णेपि भगवती निरपायम, त्यो कृष्णलाई पनि त्यस्तो प्रकारको दोष लगाउन पाइन सखी भनेर भन्नुभयो। कृष्णले पनि बोल्नुभएको छैन त, आकाश झरोस्, पृथ्वी टुक्रा टुक्रा होस्, ए सिरियत फुटोस्, हिमवान सकली भवेत, हिमवान हिमालय पर्वत टुक्रा टुक्रा भएर उहाँ ठुलो चौर बनोस्, नदी सुकोस्, तर हे द्रौपदी मैले बोलेको वचन मिथ्या हुँदैन भन्ने भगवान्ले म तिमीहरूको रक्षा गर्छु, तिमीहरू धनुर्मासको व्रत गरेर मेरो सामनेमा आओ भनी बक्सेको छ भगवान। हजुरको यो गुण कहाँ हरायो भन्दै हुनुहुन्छ गोपिनीहरू। भगवान्को गुण अरे ऋजु गुण, नारायण शब्दमा भएको अर्थ, द्वैमन्त्रको अर्थ हो नारायण, श्रीमन नारायण छ नि पूर्वार्धमा नारायण शब्दको अर्थ। भोलि आउँछ फेरि उत्तरार्धको अर्थ। विचित्र छ तिरुप्पावै। हो, रामानुज स्वामीजीले नित्य तिरुप्पावैको अनुसन्धान गरेकै हुनाले रामानुज स्वामीको नाम तिरुप्पावै जियर रहेको, नामै तिरुप्पावै जियर, श्रीव्रत गर्नेवाला आचार्यले। त्यस कारण आचार्यले श्रीव्रत गर्नु, चतुर्मासको व्रत गर्न सके पनि नसके पनि धनुर्मासको व्रत गर्नु अरे एक महिनासम्म। फेरि भन्नुहुन्छ गोपिनीहरू, महाबलाढ्य बलशालीन, ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज भगवानका यी गुण छन्। यसमध्ये भगवानको बल नाम गरेको गुणले हामीहरूलाई रक्षा गर्नु पर्यो, यो गर्नु पर्यो, रक्षा गर्नु पर्यो। रङ्गरास्तमा पराशर भट्ट स्वामीजीहरू लेखिबक्सन्छ भगवान कति बलको प्रशंसा, कति बल त भन्दा आफ्नो सङ्कल्पद्वारा सारा ब्रह्माण्डलाई बोक्न सक्ने शक्ति। अवतारमा पनि कान्छी औँलामा त्यत्रो 14 कोषको पर्वत उठाउने शक्ति, त्यत्रो कुबलिया पिँढीको हात्तीलाई 10 वर्षको बालकले घुमाएर गुहेत्रो हाल्ने जस्तो शक्ति। हजुर, गुहेत्रो हाने जस्तो, पहिले पहिले गुहेत्रो हान्थे, डोरी मारेर घुमाएर फल्ल फाल्थे। हामी स्काउट खेल्दाखेरि त्यसो गर्थ्यौँ स्कुलमा, एउटा के भारी चिज हो नि त, घुमायो अनि फालो पर, जसले टाढा फालो उसैको विजय हुन्थ्यो। त्यस्तो गरेर फाल्ने बेला गोवर्धन उद्धारण इत्यादिहरू प्रशंसा कति छन् कति दृष्टान्त भन्नुहुन्छ यहाँ। सम्पूर्ण चेतनलाई रक्षा गर्नेवाला शरीरभित्र पनि प्रवेश गरेर देवतालाई, ब्रह्माजीसम्म ती देवताहरूलाई भूषणहरू रक्षा गर्नेवाला शक्ति, सबैलाई धारण गर्नेवाला शक्ति कसको त? भगवानको। यो बल अरे महाबलाढ्य, यस्तो बलवानशाली। नार भनेका सम्पूर्ण जीवात्मालाई आफूमा राख्ने, सम्पूर्ण जीवात्माभित्र पस्ने नै नारायण हो। न ब्रह्मा पस्छन् न शिवजी पस्छन्, अरू देवताको त कुरै छैन। ठुला देवताहरू हाम्रो आत्मा पस्न सक्दैनन्, किन? उनीहरू पनि जीव हुन्, जीव जीवमा पस्दैन। परमात्मामा यस्तो बल छ कि जीवभित्र प्रवेश गरिबक्छन् रक्षा गर्नको लागि, छोडिबक्छन्। हेर्नु त कति दयालु परमात्मा। नरकादि लोकमा जाँदा पनि भगवान् सँगसँगै अरे। कोही जान्छन् नरकादि लोक? दुःख पायो त्यसरी दुःख पायो, आफ्नो कर्मको भोगले त्यो दुःख पायो। वाल्मीकि ऋषि पहिले त्यस्तै हुनुहुन्थ्यो अरे, चोरी गरेर ल्याउनुहुन्थ्यो अरे। चोरी गरेको पछि त्यो तेरा ती सम्पत्ति आफ्ना पत्नी छोराछोरीलाई खुवाउँछस्, गएर सोध् त तँलाई दण्ड भोग्छन् कि भोग्दैन भनेर गएर सोद्धा त तिमीले चोरी गरेर ल्याऊ कि जसो गरेर ल्याऊ, ढाँटेर ल्याए पनि चोरेर ल्याए पनि हामीले रक्षा गर्नु कर्तव्य हो, तिमीले गरेको पापको भागी त हामी हुँदैनौँ भनिदिएछन् परिवारले। जोगी हुनुभयो, भगवान् वाल्मीकि महर्षि बन्नुभयो। त्यसै कारण आफूले गरेको कर्मको उपभोग आफैले भोग्नुपर्छ। अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम भन्छ शास्त्रले। त्यस कारणले त्यस्तो अवस्थामा पनि भगवान्ले चाहिँ नछोड्ने रे। भगवान्लाई नर्क जाने किन मन लागेको थियो र? विष्ठाको किरा पनि बन्दाखेरि पनि जीवात्माभित्र भगवान्, नर्कादि लोकमा त्यो कुम्बी पाकमा चोबलिँदा पनि भगवान् साथैमा अभिभक्सन्छ। कस्ता दयालु परमात्मा हो यो बल अरे भगवान्को, महान बलशाली, महान बलाढ्य। अब अर्को भय जय प्रजायका, शत्रुहरूको हृदयभित्र ज्वर प्रदान गर्नेवाला। होइन भगवान् किन भगवान्का पनि शत्रु हुन्छ नि त? भगवान्का आफ्नो प्राइभेट शत्रु कोही छैनन् अरे। भगवान्का भक्तका शत्रु नै भगवान्का शत्रु। भागवत हरि बाबा के भगवान्का शत्रु को हुन् त भन्दा ए भागवत हरि बाबा अरे सरी कता जाने? ए हरि होइन सही फल लिएर गइसक्यो होइन। बोलो भक्तवत्सल भगवानको। अब अलिकति छ भनिन्छ सर्वजन वत्सल भावम भनिन्छ। ए भागवत हरिबाबा, जसको जो भागवतको शत्रु छन् तिनै भगवानका शत्रु अरे।
बन्द भएछ त्यहाँ।
भगवानका आफ्नो प्राइभेट शत्रु कोही पनि हुँदैनन्। त्यस कारणले भय ज्वरो समुत्पादक, त्यस्तालाई ज्वरो उत्पत्ति गराइदिनेवाला। कंसले डराएर भगवानको चिन्तन गरिरहन्छ अरे बेला बेलामा। कालो भन्ने शब्दै सुन्न हुँदैन अरे कंसलाई। त्यो भगवानको भक्तको विरोधी थियो। भगवानको भक्तको विरोधी नै भगवानको विरोधी, भगवानको आफ्नो विरोधी कोही पनि छैनन्। अन्तिम समुद्र गर्नुहुन्छ विमल, अत्यन्त पवित्र अरे, कुनै प्रकारको दोष छैन भगवानमा। सत्वगुण, रजोगुण, तमोगुण संसार भएको जस्तो गुणहरू भगवानमा छैन, पवित्र हो भन्छ परमात्मा। हे प्रतिभट भनिन्छ। यस्ता गुणले भगवानपट्टि निवेदन गर्नुहुन्छ। अब फेरि नीलादेवीपट्टि, नीलादेवी हजुरले पनि त खोल्नु पर्यो नि त। महालक्ष्मीको पुरस्कार नभइकन हामीले भगवानले हामीलाई हेरिबक्सेन। जीवात्माको दोषहरूलाई पनि हजुरले छिपाइबक्सन्छ। तम उचितै उपाय विस्मार्य, जीवात्मा संसारमा जन्मेपछि प्रभु यो जीवात्माले दोषै त गर्छ नि प्रभु। हजुर पनि त संसारमा जाँदाखेरि कति कति हजुर पनि दोष गरिबक्छ, हजुर पनि त्यस्तो कार्य गरिबक्छ। प्रकृतिको नियमै हो त प्रभु, दोषी को हुँदैन र। भगवान्ले यसो भनी भनी पितैव तत्प्रेयान जननी परिपूर्ण गसी जने हितस्रोतो वृत्तिया भवती च कदाचित कलुषधीरे। त्यस्ती आमा पनि कुनै कुनै बेला, ए भगवान पनि कुनै कुनै बेला रिसाइबक्सन्छ अरे, कुनै बेला अरे। त्यस बेलामा के गरे त? आमाले अनेक प्रकारको सम्झाएर बुझाएर अनेक प्रकारको उपाय गरेर जीवात्माको गुण परमात्माका गुण सम्झाएर भगवानलाई हजुरमा भएका दया, हजुरमा भएका वात्सल्य, हजुरमा भएका ती सौशल्य गुण कहाँ गए प्रभु? दुःख परेकालाई नै दया गर्नुपर्ने हो प्रभु। दयालु हजुर होइबक्सन्छ त, हजुरको कहाँ वैकुण्ठकालाई दुःख पर्दैन, संसारकालाई त दुःख पर्छ नि। पाप गरेर दुःख पाए बिचराहरूले, यिनीमाथि नै दया गरिबक्सोस् भने भगवान्लाई उपायले भगवान्लाई बस परिबक्स अरे लक्ष्मी माताले। त्यस कारण नीलादेवी हजुर पनि कृपा गरिबक्सोस् भनेर नीलादेवीको प्रशंसा गरेर के चाहियो गोपिनी हो, ल भन, भगवान्ले तिमीहरूलाई यो कुरा दिन तत्पर होइबक्सन्छ भनेर नीलादेवीले भगवान्लाई प्रार्थना गर्दा गोपिनीहरूले सुन्छन् र भन्छन् हामीलाई पङ्खा चाहियो। पङ्खा के गर्छौ त भन्दा संसारको आगोले दहन भएका हामी चेतनलाई भगवानको वियोग सहन नसकेर शरीरमा एउटा एक प्रकारको दहन भएको छ अरे, आगो लागेको छ अरे शरीरमा, भगवत प्राप्ति नहुन पाएर संसारको उसबाट डराएका छौँ। संसारको दाब दहन भनिन्छ संसारलाई, संसारको दाब दहन भनेको डढेलो अरे क्या, यसबाट पिल्सेका छौँ। भगवानको दर्शन भएपछि त आनन्द हुन्छ भनेर इच्छा गरेका छौँ हामी। त्यस कारण हामीलाई ठन्डा पार्नको लागि हामीलाई पङ्खा दिइबक्सोस्। यो धनुर्मासको व्रतको लागि पनि पङ्खा आवश्यक छ अरे। यो चिसोमा के को लागि पङ्खा त भन्दा संसार रूपी जति नै चिसो भए पनि बाहिर शरीरको लागि चिसो छ, भित्र त दहन छ अरे क्या। त्यस कारण हामीलाई पङ्खा दिइबक्सोस्। अर्को के चाहियो त? अर्को ऐना पनि चाहियो। ऐना चाहियो, तिलक गर्नु चाहिँ ऐना चाहियो, हेर्नु पर्यो, ऐना चाहियो। आफ्नो स्वरूपलाई हेर्नको लागि हामीलाई ऐना दिइबक्सोस्। मार्गशीर्ष स्नान व्रत समापन प्रार्थना भगवत संश्लेष सम्पादन प्रार्थनात् नातिरिक्तम। यो पङ्खा माग्नु, यो ऐना माग्नु भगवानको संश्लेषजन्य जुन सेवा हो त्यो सेवादेखि अतिरिक्त छैन, एउटै हो। त्यस भगवानको सेवाको लागि नै हामीलाई पङ्खा र ऐना चाहियो भनेर भन्नुहुन्छ। संसारको दहनबाट बच्नको लागि पङ्खा चाहियो र ऐना भनेको आफ्नो नित्य संश्लेष, आफ्नो स्वरूप हेर्नको लागि, मेरो स्वरूप राम्रो छ कि छैन भनेर ऐना हेरिन्छ नि, त्यस्तैले आत्मस्वरूपको स्वरूप अनुरूप, वैष्णवताको स्वरूपको अनुरूप स्वरूप छैन कि भनेर हामीलाई ऐना दिनु पर्यो। इति भगवत नित्य संश्लेष भाग्यभाजः भवेम। यसरी भगवान्सँग हामी नित्य संश्लेषको भाग्यमानी हामी बनौँ, दया गरी बक्सोस् भनेर आजको गाथामा गोदादेवी भनी बक्सिन्छ। बोलो गोदा रङ्गनाथ भगवानको, धनुर्मास व्रतोत्सवको, श्री भाष्यकार भगवानको, समस्त भक्त मण्डलीको। ल आरती गर्न।
स्वामीजी महाराजको।